यो नारी दिवस कहिलेबाट सुरु भयो, किन भयो भन्ने कुराको जिज्ञासा पनि हुन सक्छ। यो 19औं शताब्दीतिर बेलायत युरोपियन देशका केही महिलाहरूले हामीलाई पनि पुरुष समान अधिकार हुनुपर्छ, हामीले पनि त्यो अधिकार प्राप्त गर्नुपर्छ भनेर आन्दोलनको सुरुवात भएको थियो। यो आन्दोलन सार्थक 1909 मा गएर एउटा अन्तर्राष्ट्रियकरण भयो। सबै देशका सचेत नारीहरूले समान काम, समान हक, समान अधिकार, समानताको हक, सशक्तिकरणको हक लगायतका विविध नारा लिएर आन्दोलन सुरुवात गरे। त्यो आन्दोलन सुरुवात गरेको दिन नै आजको दिन थियो। त्यसपछि गर्दै जाँदा पछि चाहिँ त्यो महिलाको आन्दोलन अन्तर्राष्ट्रियकरण भयो र संयुक्त राष्ट्र सङ्घ बाध्य भयो र महिलाहरूलाई अधिकार प्रदान गर्ने भन्ने संयुक्त राष्ट्र सङ्घको निर्णय भयो। जब आन्दोलनको सुरुवात भयो, त्यो आन्दोलनसँगै महिला दिदीबहिनीहरूले यो पर्वलाई एउटा अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाउँदै आए र त्यो हाम्रो देश नेपालमा पनि यसको प्रचलन सुरुवात भयो। अझ भन्नुपर्दा नेपालमा सामन्ती निरङ्कुश राजतन्त्रको राज्य व्यवस्था थियो, तर पनि महिलाहरू गुपचुपमा केही सचेत महिलाहरूले अन्तर्राष्ट्रिय नारी दिवसमा सहभागी हुने, आफ्नो अधिकारको बारेमा बोल्ने अवसर त प्राप्त गर्थे, तर पनि त्यति महिलाहरू चुलाका चौकीदार, बच्चा जन्माउने मेसिनको रूपमा मात्रै उपयोग गरिन्थ्यो। जब 2046 सालमा बहुदलीय व्यवस्थाको यहाँ सूत्रपात भयो, तर बहुदलीय व्यवस्थाको सूत्रपात त भयो, बहुदलीय व्यवस्था त आयो, तर पनि महिलाहरूले पाउनुपर्ने सबै हकहरू प्राप्त गरेन। तपाईँहरूलाई थाहा छ, जब नेपालमा 2062 महान जनयुद्ध हुँदै 2062-63 को जनआन्दोलन भयो, त्यो जनआन्दोलन पश्चात नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि महिलाका अधिकारहरू वर्तमान संविधानमा सुनिश्चित गरिएका छन्। त्यसैको परिणामस्वरूप अहिले हाम्रो बीचमा भर्खरै सम्बोधन गरेर गाउँपालिका उपाध्यक्ष जानुभयो, निवर्तमान सीता केसीज्यू यहाँ हुनुहुन्छ, हाम्रो दलित महिला सदस्य हुनुहुन्छ। राज्यका हरेक अङ्गहरूमा हाम्रो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख हुँदै राज्यको तल्लो निकायसम्म महिलाको समान सहभागिताको विषय तब मात्रै 62-63 को जनआन्दोलनपछि मात्रै कार्यान्वयन भएको कुरा तपाईँहरूलाई विदितै छ। तसर्थ संविधानमा थुप्रै अधिकारहरू उल्लेख गरिएका छन्, तर पनि त्यसको कार्यान्वयन पक्ष एकदमै फितलो र कमजोर छ। तसर्थ यो वर्षको अन्तर्राष्ट्रिय नारी दिवसको नारा पनि के छ भने प्राप्त गरेका अधिकारहरूको तत्काल कारवाही गर अथवा कार्यान्वयन गर भन्ने यो अन्तर्राष्ट्रिय नारी दिवसको नारा रहेको छ। त्यसकारण तपाईँहरूले आफूले प्राप्त गरेका अधिकारलाई कार्यान्वयन गर्नका लागि यो आजको यो एउटा उत्सव मनाउने, रमाइलो गर्ने मात्र नभएर यो दबाब दिने दिन हो भन्ने रूपमा मैले बुझेको छु। यसको निम्ति तपाईँहरू सहभागी सबैलाई मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भाडाको घर लिएर सुरुवात गरेको यहाँ स्वास्थ्य सेवाबाट वञ्चित दुई नम्बरवासी जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै तत्कालीन गाउँपालिका अध्यक्ष सन्तोष केसी, उपाध्यक्ष सीता केसी लगायत मेरो नेतृत्वमा भएको 2 नम्बर वडाको टोलीले हामीले एउटा घर भाडाबाट सुरुवात गरेको, थालनी गरेको काम अहिले यसको विकास र विस्तार हुँदै यहाँसम्म अहिले बर्थिङ सेन्टर सञ्चालन गर्ने ठाउँसम्म पुगेको छ। कम्तीमा पनि हामीले उति बेला हाम्रै कार्यकालमा पनि बर्थिङ सेन्टर सञ्चालन गर्नुपर्छ भनेर अधिकतम सामग्रीहरू खरिद गरेका थियौँ, तर पनि हाम्रो भौगोलिक संरचना, हाम्रा भौतिक संरचनाका कारण हामीले सञ्चालन गर्न सकेनौँ। ढिलै भए पनि हाम्रो 2 नम्बर वडावासी सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइका छोराछोरीहरू आफ्नै घर आँगनमा सुत्केरी हुने अवसर प्राप्त भएको छ। यसले एउटा सार्थकता पाएको छ। यसका निम्ति म गाउँपालिका परिवार लगायत वडा परिवार सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। अझ भन्नुपर्दा हाम्रा यो भौतिक पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने कर्णाली प्रदेश भूमि तथा व्यवस्था तथा कृषि सहकारी मन्त्री भीम प्रकाश शर्माजीको जो योगदान छ यो भवन निर्माणमा, हामीलाई आवश्यक संरचना निर्माणमा उहाँले जुन प्रकारको योगदान पुर्याउनु भएको छ, उहाँप्रति हामी 2 नम्बर वडावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति हार्दिक आभारसहित कृतज्ञता ज्ञापन गर्दछु। उहाँलाई फेरि पनि उहाँले यो भवन मात्रै होइन, हाम्रो 2 नम्बर वडामा थुप्रै खाले विकास निर्माण भौतिक पूर्वाधारका योजनाहरूको महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँलाई भर्खरै हामीले टोयलेट निर्माण गरिरहेको तटबन्धको कुरा होस्, चाहे माथि पुऱ्याइसकेको छ पार्कको निर्माणको कुरा होस्, चाहे सिँचाइको योजना हो, प्रदेश सरकारबाट जति पनि बजेट हाम्रो 2 नम्बर वडामा उपलब्ध भएको छ, यो भवन, यो पूर्वाधार निर्माणका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य तथा प्रदेश सभा कका हाम्रा माननीय सांसद निवर्तमान कृषि भूमि तथा सहकारी मन्त्री भीम प्रकाश शर्माज्यूको अभिभावकत्वमा उहाँको प्रत्यक्ष निर्देशन, निगरानी र बजेटको सुनिश्चित गर्ने कुरामा उहाँको महत्त्वपूर्ण योगदान भएको हुनाले सम्पूर्ण 2 नम्बर वडावासीको तर्फबाट उहाँप्रति फेरि पनि आभारसहित कृतज्ञता ज्ञापन गर्दै फेरि पनि समय सकिएको सङ्केत प्राप्त भएको छ। म यहाँहरू सबैमा अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै यो बर्थिङ सेन्टर आवश्यक साधन स्रोतले सम्पन्न र यहाँ कुनै किसिमको कठिनाइहरू नपर्ने, यहाँ एउटा इन्जेक्सन छैन भनेर कतै अन्त कतै लिनुपर्ने त्यो स्थिति र यो सुविधा सम्पन्न बर्थिङ सेन्टरको रूपमा परिचय दियोस्, त्यो प्रकारको पहल गाउँपालिकाले गरोस् भन्ने अपेक्षा सहित मेरा भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।